जहाँसम्म यो सरकारले गर्न सक्दैन भन्ने कुरा त हामी बल्ल 100 दिन कटाएर यतिमा आएको छौँ। 100 दिनमा हामीले जे गरेका छौँ, अब यसको 100 दिन पछाडिको तपाईँहरूले अहिले नै त्यो समग्रमा मूल्याङ्कन गर्ने भन्दा पनि 100 दिनको काम, 100 दिनको नतिजा यो 100 दिनभित्रै बसेर गर्नु पर्यो। यसले 2 वर्षकै शासन चलाइसकेका गरेर त मूल्याङ्कन गर्न मिलेन। विदेश जाने कुरालाई त तपाईँले अन्तर्राष्ट्रिय बजारको हिसाबमा कसैले विदेशै नजाने गरेर रोक्ने होइन। हामीले के मात्रै गर्ने हो भने विदेशका मान्छे पनि यहाँ आउन सक्लान् काम गर्न, यहाँका मान्छे पनि काम गर्न यहाँ बस्न सक्लान्।
के गर्न सक्नुहुन्छ त
त्यस कारणले रोजगारीको सिर्जना गर्ने काम चाहिँ महत्त्वपूर्ण हो। त्यस कारणले विदेश जान रोक्ने नरोक्ने भन्ने भन्दा महत्त्वपूर्ण कुरा चाहिँ बाध्यताले विदेश जाने कुरालाई रोक्ने, यहाँ चाहिँ हामीले रोजगारीका अवसर। पहिलो कुरा हामीले 100 दिनका लागि 100 कार्ययोजना लिएर आयौँ, दिन तोकेर त्यो दिनको आधारमा हामीले काम गरेका छौँ र मूल्याङ्कन गर्ने मौका दिएका छौँ हामीले, जुन कुरो अहिलेसम्म इतिहासमा आयो। अर्को कुरा चाहिँ 18वटा हामीले सबै राजनैतिक पार्टीहरूको घोषणापत्र सहित उहाँको कार्यक्रम सहित महत्त्वपूर्ण कुरालाई लिएर आएर सबै पार्टीले उठाएका महत्त्वपूर्ण कुरालाई समेटेर हामीले अर्को सुधारको योजना बनाएको छौँ। 18 बुँदे सुधारका योजनाहरू तपाईँले देख्नु भएको छ। यो सुधारको योजना बनाए अरू पार्टीले उठाएका एजेन्डालाई सरकार चलाउने पार्टीले कहिले लिएको थियो इतिहासमा? छैन। यो पहिलो हामीले अर्को अभ्यास गर्दैछौँ। त्यसैले किन गरायो भन्दा निर्वाचन एउटा विषय हो। निर्वाचन सकिए पछाडि राज्य अथवा देश बनाउनका लागि जसले राम्रो कुरा उठाएको छ त्यसलाई हामी स्वीकार्छौँ भनेको। व्यतिथिलाई हामी विरोध गर्छौँ, व्यतिथिलाई हामी भट्काउँछौँ र थिति बसाल्ने कुरामा अगाडि बढ्छौँ। सबैले उठाएका राम्रा कुराहरूलाई ल्याउँछौँ। त्यो भएर संसद पनि प्रतिपक्षहरू रचनात्मक बन्नु पर्यो भनेको कारणले समृद्धिको यात्रामा अगाडि बढ्ने हो। त्यो पूर्वाधार निर्माणका कामहरूबाट रोजगारी सिर्जना गर्ने होला, ठुल्ठुलो मेगा प्रोजेक्टहरू बनाउने रोजगारी सिर्जना गर्ने होला, आफैले आफ्नो व्यवसाय गर्ने रोजगारी सिर्जना गर्ने होला। त्यस कारणले उद्योगमा हामी कति जान सक्छौँ, यहाँ चाहिने चिजहरू यहीँ बन्ला। त्यस कारणले हामीले एउटा क्षेत्र मात्रै होइन, सबै क्षेत्रहरूलाई चलायमान बनाउने, हामीले स्वरोजगार रोजगारको सिर्जना गर्ने र बाध्यात्मक रूपमा कामै खोज्न बाहिर जानुपर्ने कुराहरूलाई चाहिँ क्रमशः घटाउँदै लैजाने भन्ने हो। सार्वजनिक खरिद प्रक्रियाहरूलाई चाहिँ सुधार गर्ने, संशोधन गर्नेलाई यसलाई जुन चाहिँ हामीलाई अप्ठ्यारो थियो पहिला धेरै। अनि त्यो सँगसँगै अर्को अन्तर मन्त्रालय समन्वयका कुराहरू, अन्तर मन्त्रालय समन्वय नहुनाले एउटा विद्युतको पोल सार्नका लागि समस्या, एउटा रुख काट्नका लागि समस्या, विविध समस्याहरू छ। अब यो समस्याहरूलाई अन्तर मन्त्रालयको समन्वय, अर्को कुरो सम्बन्धित निकायहरूलाई थप अधिकार प्रत्यार्जन गर्ने, खरिद प्रक्रियाहरूलाई सरल गर्ने। अब त्यसले चाहिँ हाम्रा निर्माणका कामहरू अगाडि जान्छन् अनि त्यसले छिटो हुन्छ। त्यस कारणले हाम्रा प्रोजेक्टहरू ढिला हुनका कारण चाहिँ एउटा निर्माण कम्पनीहरूले ढिला गर्ने एउटा त्यो विषय भयो। दोस्रो विषय चाहिँ हाम्रा कानुनी बाधा अडचनहरू, तेस्रो कुरा चाहिँ मुद्दा मामिलाहरू। यो कुराहरूले हाम्रो राष्ट्रिय गौरवका आयोजना अरू आयोजना पनि अगाडि बढ्न सकेका छैन। त्यसैले हामीले यसलाई सहज बनाउने, कानुनले रोकेका चिजहरूलाई बाटो फुकाउने, समन्वयका कुराहरूलाई बढाउने। र त अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले विजय गराउनुभयो, झन्डै झन्डै 2/3 मत दिनुभयो होइन, झन्डै झन्डै त्यही नजिक छ।
त्यही नै भनौँ न यति होइन।
अब त्यो आशा र विश्वासको आधारमा हामी काम गर्छौँ। सबैभन्दा पहिलो कुरा चाहिँ यो देश नजानेको मान्छेले बिगारेको देश हो, जानेको मान्छेले नै बिगारेको हो नि त यो, होइन? जानेको मान्छेले नै थिति बसाउन सकेन। त्यस कारण सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नियत हो, मान्छेमा व्यवहार हो। त्यस कारणले हामीमा जति पनि तपाईँले निर्वाचित गरेर पठाउनु भएको छ, हामीमा नियतमा खराबी छैन, व्यवहारमा खराब छैन। हामीले कतिपय कुरा सिक्नुपर्ने होला, सुधार्नुपर्ने होला, त्यो हामी काम गर्छौँ। र महत्त्वपूर्ण दुईवटा कुराहरू फेरि भनौँ, एउटा भ्रष्टाचार नगर्ने, गर्न नदिने कुरामा जसको सबभन्दा ठुलो समस्या त्यही हो, त्यसलाई रोक्नको लागि हामी निरन्तर काम गर्छौँ। अर्को कुरा थिति छैन, थिति बसाल्ने कुरामा काम गर्छौँ। सुशासनको लागि हामी काम गर्छौँ। अब अरू प्रक्रिया भनेको यहाँले खोज्ने बित्तिकै ठक्कै नतिजा आइहाल्छ भन्ने छैन, त्यसलाई अलिकति प्रक्रिया लाग्छ। यो समग्र यात्रा भनेको राजनैतिक यात्रा र हाम्रो प्रतिबद्धता यो समृद्धिको लागि नै हो, सुशासनको लागि हो।